पाल्पाको निस्दी गाउँपालिका मगर समुदायको बाहुल्यता रहेको पालिका हो। यहाँ अधिकांश बालबालिकाले स्कुले उमेरमै विवाह गर्ने प्रचलन रहेको थियो। तर अहिले यो क्रम घट्दै आएको छ। स्थानीय तहसहित सबै सरकारवालाको पहलबाट बालविवाह न्यूनीकरण हुँदै आएको पाइएको छ।
हामीले चाहिँ यहाँ आज मिनी बाल मेलाको चाहिँ अवसरमा चाहिँ यहाँ सडक नाटक, कथा, कविताहरू चाहिँ प्रदर्शन गरिरहेका छौँ। यिनी क्रियाकलापहरू चाहिँ हामीले पनि सिकेका छौँ र हामीले हाम्रो गाउँ समुदायमा चाहिँ सिकाइरहेका छौँ। यस्ता क्रियाकलापहरूले गर्दाखेरि चाहिँ समाजमा एकदमै राम्रो प्रभाव ल्याइरहेको छ।
हामीले र हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी साथीहरूले बालविवाह गर्न नहुने र यसका असरहरूबारे जानकारी पाएका छौँ।
निस्दी गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने लक्ष्यसहित अहिले समुदाय र विद्यालय स्तरमा बालमेला, बाल भित्तेपात्रो, गीत, कविता, नृत्य, सडक नाटक जस्ता सचेतना फैलाउने कार्यहरू हुँदै आएका छन्।
अब बालविवाह गर्यो भने तिनीहरूलाई चाहिँ अब बिचमा छुट्याउनेदेखि लिएर अहिले सचेतनाका कुराहरू जस्तै अब विभिन्न सडक नाटकहरू प्रदर्शनी अहिले भइराखेको छ, जुन बालमेला कार्यक्रममा त्यहाँ चाहिँ अब सचेतनामूलक जुन बालविवाह अन्तको लागि भनेर जुन बाल नृत्य प्रतियोगिता पनि भएको छ।
गाउँपालिकाले बालविवाह विरुद्धको अभियानलाई प्राथमिकतामा राखेर विगत 4 वर्षदेखि विभिन्न कार्यक्रम गर्दै आएको छ। सबै पक्षबाट गरिएको पहलले बालविवाह हुने दर घटेको गाउँपालिकाले जनाएको छ।
पहिलेको बालविवाहको अवस्थाभन्दा अहिले 70% चाहिँ सुधार भएर भनेको त्यो किसिमले चाहिँ घट्दो क्रममा बालविवाहको अवस्था छ। यसरी हाम्रो निस्दी गाउँपालिकामा चाहिँ यो बालमैत्री स्थानीय शासन कार्यान्वयन भए पश्चात चाहिँ बालविवाहमा र अथवा बाल बालिकासँग सम्बन्धित विभिन्न सुधारका चाहिँ अवस्थाहरू देखिएको पाइन्छ।
पालिकाको तथ्याङ्क अनुसार 2079 सालमा 276 जोडीले बालविवाह गरेकोमा 82मा आउँदा बालविवाह गर्नेको सङ्ख्या 7 जोडीमा झरेको छ। 83 सालभित्र बालविवाह मुक्त साथै बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्ने योजना बनाइएको गाउँपालिका अध्यक्ष मुक्तबहादुर सारूले बताउनुभयो।
यसभन्दा अगाडिको जे जति विभिन्न किसिमको उमेर नपुग्ने खालको विवाह हुने संस्कार थियो, चलन थियो, त्यसलाई अन्त्य गरेर अहिलेको परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले बाल विवाहलाई न्यूनीकरण मात्रै होइन, यसलाई नमेट पार्ने गरी आगामी 83 सालसम्ममा घोषणा गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
2079देखि निरन्तर सञ्चालित अभियानलाई सार्थक बनाउन आगामी दिनमा पनि सबै निस्तीवासी जिम्मेवार हुनुपर्ने आवश्यकता देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, निस्दी गाउँपालिका, पाल्पा।